नमस्कार, ओबी इलेक्सन अपडेट्समा यहाँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। हामी इलेक्सन क्याम्पेन लगातार रूपमा ओबी मिडियाबाट चाहिँ जारी राखेका छौँ र विराटनगर साथसाथै विराटनगर वरिपरि रहेका विभिन्न नगरका पालिकाका उम्मेदवारहरूलाई ल्याएर स्टुडियोमा ल्याएर उहाँहरूको योजना र उहाँहरूको भिजनको बारेमा हामी कुराकानी गरिरहेका छौँ। यसै क्रममा आज हामीसँग मोरङको सुन्दर हरैचामा विवेकशील साझा पार्टीबाट मेयरको क्यान्डिडेट उम्मेदवार बन्नुभएका हेमन्त भट्टराई आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। हेमन्त भट्टराईसँग विवेकशील साझा पार्टीले सुन्दर हरैचामा देखेको सपना र उहाँहरूका योजनाका विषयमा कुराकानी गर्नेछौँ। म कार्यक्रममा हेमन्त भट्टराईलाई स्वागत गर्न चाहन्छु।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
स्वागत छ यहाँलाई। अब हेमन्तजी, तपाईँ मोरङको सुन्दर हरैचामा मेयरको क्यान्डिडेट बन्नुभएको छ विवेकशील साझाबाट। अब जनताको यो एउटा इच्छा पनि हुन्छ आफ्नो उम्मेदवार चिन्ने भनेर, तपाईँको आफ्नो बारेमा, तपाईँको पृष्ठभूमि, तपाईँ चाहिँ किन राजनीतिमा अलिकति बताइदिनुहोस् न।
हजुर, धन्यवाद। मेरो खास घर चाहिँ पार ताप्लेजुङ हो होइन। विगत 15 वर्षदेखि म सुन्दर हरैचामा आफ्नो कर्मथलो बनाएर काम गरिरहेको छु। र खासमा भन्यो भने म व्यावसायिक किसान हो, एउटा गाई पाल्ने किसान हो। मलाई गाई पालन भनेर मेरो एरियामा भट्टराई गाई फारम भनेर पनि त्यो एरियालाई चिनिन्छ अहिले पनि।
ओहो, ओके।
र व्यावसायिक र प्रविधि मैत्री मैले गाई पशुपालन गरेको थिएँ। म आफै एउटा पशु प्राविधिक पनि मैले लेभल पार गरेर मैले त्यो पनि सेवा दिइरहेको हुन्छु गाउँघरमा होइन। सायद त्यो चाहिँ प्रायः निःशुल्क हुन्छ, भ्याए ठाउँमा गए ठाउँमा होइन, उहाँहरूलाई दिइरहेको हुन्छ राति दिउँसो जुनसुकै समय पनि। यो काम गरेको मैले लगभग 7-8 वर्ष जति भयो। र राजनीति चाहिँ मेरो अलिकति पारिवारिक यो पृष्ठभूमि पनि हो, मेरो पारिवारिक उसमा पनि आउँछ राजनीति भन्ने होइन। मेरो दाइ दधिराम भट्टराई भन्ने हुनुहुन्थ्यो भनौँ न, अहिले विगत 1 वर्षदेखि त अहिले हुनुहुन्न उहाँ, कोभिडले उहाँलाई लग्यो, भर्खर हामीले वार्षिकी काम सक्यौँ। र उहाँले नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य भएर पनि काम गर्नुभयो। राजनीति उहाँको पनि त्यति फलदायी रहन सकेन, किनभने अब जुन उद्देश्यले आफ्नो मन मस्तिष्कले जुन सेवाको भावले राजनीति गर्न खोज्नु भएको थियो उहाँले, र त्यो सायद हुन सकेन। उहाँ भनेको निस्वार्थ सेवा गर्ने मान्छे भएकोले उहाँमा त्यो माओवादी केन्द्रको नीति पनि माइन्डमा रहन सकेन र उहाँले त्यो सिद्धान्त अपनाउन सक्नु भएन। त्यस कारणले उहाँले त्यो छोडिदिनु भयो र अहिले दाइरहनु भएन। विगतमा हाम्रो पारिवारिक पृष्ठभूमि अब त्यस्तै हो, खेती किसानी नै मान्नुपर्छ होइन। हामी किसानकै छोरा हो, हामी आफै खुद किसान हो भन्ने पनि एउटा बुझ्नुपर्छ।
अहिलेका युवाहरूमा चाहिँ अलिकति यो किसानीप्रति जाने अथवा अलिकति मेहनत गर्ने कम भइरहेको अवस्थामा यहाँले त्यो काहीँ फारम गरिराख्नु भएको छ, एउटा किसान हुनुहुन्छ होइन, प्राविधिक पशु प्राविधिक पनि हुनुहुन्छ। के कुराले चाहिँ तपाईँलाई चाहिँ राजनीतितर्फ डोर्यायो त? तपाईँ किन राजनीतिमा त? एउटा किसान गरिरहेको मान्छे एक्कासी राजनीतिमा आउनुपर्ने कारण चाहिँ के?
होइन, खास हो, खासमा यो राजनीति भनेको फोहोरी खेल हो भन्ने हामीलाई राम्रो गरी थाहा थियो। यो भनेको चाहिँ यो ठगहरूले गर्ने खेल जस्तो लाग्थ्यो। कुनै पनि नेतामाथि आफूलाई पनि भरोसा थिएन। यी नेताहरू बोल्छन् मात्रै गर्दैनन् भन्ने थाहा थियो। तर गर्दैनन् भन्नाले हामी बाँचुन्जेल हाम्रो समाजलाई, हाम्रो नगरलाई, हाम्रो गाउँलाई कसरी सभ्य बनाउने भन्ने टेन्सन चाहिँ हामीमाथि पनि रहि नै रहन्छ जहिले पनि। त्यसले गर्दाखेरि के गर्ने त भन्दाखेरि हामीले पनि एउटा विवेक साझा पार्टीले जुन उद्देश्य लिएर मुलुकमा राजनीति गर्ने एउटा जुन तरङ्ग पैदा गर्यो, जुन उहाँको विवेकपूर्ण तरिकाले उहाँहरू राजनीतिमा आउनुभयो, वैकल्पिक राजनीति यसरी पनि गर्न सकिन्छ, कसैलाई ढुङ्गा नहाने, कसैलाई क्षति नपुर्याइकन, हत्या हिंसा नगरिकन पनि राजनीतिमा अगाडि बढ्न सकिन्छ भन्ने खालको एउटा जनमानसमा एउटा राम्रो खालको सन्देश पनि आयो। र त्योभन्दा अगाडि चाहिँ हामीले राजनीति भनेको ढुङ्गा हानेर, मान्छे मारेर, काटेर यसरी नै गर्थ्यो अरू राजनीतिक दलहरूले, देखेकै हो होइन। र त्योभन्दा फरक ढङ्गले आएको भएर हामीलाई पनि यो कुराहरू मन पर्यो। त्यसबिचमा हाम्रो एकजना सरोज नेपाल भन्ने मेरो मित्र हुनुहुन्छ, उहाँसित हाम्रो कुराकानी भयो र साझा पार्टीमा चाहिँ हाम्रो मन अटाउने ठाउँ छ, हामी त्यसमा अटाउन सक्छौँ, हाम्रो विचार चाहिँ त्यहाँ फिट हुन्छ भन्ने खालको एउटा हामीले सामूहिक रूपमा निर्णय पनि गऱ्यौँ। अहिले हामी त्यही टिम लिएर अगाडि बढिरहेका छौँ विगत 3 वर्षदेखि। म त्यो नगरको इन्चार्ज पनि छु विवेकशील साझा पार्टीको, सक्रिय भएर हामी काम गरिरहेको छ। हाम्रो टिमले जति गरिरहेछ राम्रो मात्रै गरिरहेछ। विवेकशील साझा पार्टीले सुन्दर हरैचा नगरपालिकामा आजसम्म कोही माथि अन्याय गरेको छैन, सकिन्छ राम्रो गरिरहेछ र नराम्रो चाहिँ हामीले केही पनि गरेको छैन।
अब कुरा गरौँ सुन्दर हरैचा नगरपालिकाको, यहाँ त्यहाँको बासिन्दा भन्नुभयो।
हजुर
तपाईँको नगरमा तपाईँ मेयर बनेर लडिरहँदा उठिरहँदाखेरि तपाईँले तपाईँको नगरमा देख्नुभएका समस्याहरू, जो योभन्दा अगाडिका मेयरले गर्न सकेनन् होला, सङ्घीय नेताले गर्न सकेनन् होला या प्रदेशका नेताले गर्न सकेनन् होला।
हजुर
सुन्दर हरैचाको वास्तविक समस्या के छ र त्यसलाई समाधान गर्ने उपाय तपाईँसँग के छ?
खास चाहिँ के हो भने सुन्दर हरैचामा हामीले वास्तवमा त्यहाँको समस्या देखेरै हामीले उम्मेदवार दर्ता गरे हो र हामीले जितेर त्यसको चाहिँ समाधान गर्छौँ भन्ने हिम्मत लिएरै गरे हो। फेरि त्यो यस्तो समस्या धेरै छ, शिक्षामा धेरै समस्या छ, स्वास्थ्यमा धेरै समस्या छ, बेरोजगार छ, होइन, गरिबी छ, भौतिक पूर्वाधारहरूको अवस्था हेर्ने हो भने जहाँको त्यहीँ छ।
के के चाहिँ समस्या एक बाई एक गरेर?
विगत 5 वर्षदेखि त हामीले जनप्रतिनिधिले हेरेर गरेका कामहरू त हामीले निहालिरहेका छौँ नि त नगरमा।
योभन्दा अगाडि शिव ढकाल हुनुहुन्थ्यो तपाईँहरूकोमा, होइन, मेयरको रूपमा हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसबाट।
हजुर,
उहाँले गर्नुभएको कामको मूल्याङ्कन तपाईँ कसरी गर्नुहुन्छ?
उहाँको कामको मूल्याङ्कन गर्नुपर्दाखेरि उहाँको एउटा सबैभन्दा मलाई मनपर्ने उहाँले गरेको काम भनेको उहाँ भाषण बडो राम्रो गर्नुहुन्छ, भजन कीर्तनमा जानुहुन्छ, उहाँ पनि मान्छे हँसाउनुहुन्छ, धार्मिक कार्यक्रममा उहाँ बेसी व्यस्त हुनुहुन्छ, उहाँको त्यो शैली एउटा अनौठो खालको छ। तर मलाई कहाँ के लाग्छ भनेदेखि मेयर भनेको चाहिँ जनतालाई दुःख परेको ठाउँमा पुग्नुपर्छ। मेरो सुन्दर हरैचा वार्ड नम्बर 7 पर्छ, त्यहाँ मेरो मेयर विगत 5 वर्षदेखि आउनुभएको छैन, मेरो बाटो हिँड्नु भएको छैन, भोट माग्न आउनुभएको हो, हामीले भोट हाल्या हो, तर उहाँ त्यस पछाडि आउनु भएन। र हामी धेरैचोटि डेलिगेसन गयौँ त्यहाँका समस्या लिएर, पटक पटक गयौँ, धेरै पटक गयौँ।
हामी समस्यामा थियौँ, समस्याहरू चाहिँ के के छन् त? एउटा शिक्षामा समस्या भन्नुभयो, शिक्षामा कस्तो समस्या छ, अब यता इन्फ्रास्ट्रक्चरमा कस्तो समस्या छ, त्यसलाई समाधान गर्न चाहिँ तपाईँ मेयर भइसके पछाडि तपाईँको त घोषणापत्र तपाईँले तयार गर्नुभएको होला, होइन?
समस्या छ हजुर।
त्यो घोषणापत्र अनुसार चाहिँ त्यसलाई समाधान गर्ने उपायहरू तपाईँसँग के छ?
हामीले शिक्षामा सुधार गर्ने नीति लिएका छौँ। शिक्षामा अहिले इङ्ग्लिस मिडियम भनेर भएका सामुदायिक विद्यालयहरूलाई मोडिफाई गरेर उहाँले मिडियममा ल्याउनु भएको छ कतिपय विद्यार्थीहरू। तर हामीले देखेको त्यो उहाँले इङ्ग्लिस मिडियम गरिसकेपछि पनि त्यहाँ भएका समस्या अब हामीले गर्ने भनेको त्यसको पूर्वाधारलाई विकास गर्ने हो। त्यसको गुणस्तरीय पूर्वाधार विकास गऱ्यौँ भने मात्रै आज जे जति बाध्यताले आफ्नो बच्चाहरू बोर्डिङ पढाउनु बाध्य छन् त्यहाँका जनसमुदायहरू, ती बोर्डिङबाट आफ्नो विद्यार्थीलाई सरसम्मानपूर्वक त्यो सामुदायिक स्कुलमा ल्याएर ढुक्क साथ पढाउन सक्ने क्षमता चाहिँ हामीले बनाउनुपर्छ भन्ने हामीले त्यो मूल्याङ्कन गरेका छौँ र त्यो हामी गर्छौँ।
त्यसको लागि योजना के छ त तपाईँसँग? त्यो त गर्छौँ भनेर त भएन, योजना दिनु न मलाई।
त्यसको लागि योजना यस्तो छ, हामीले कम्तीमा योजना हाम्रो जति पनि हाम्रो नगरमा सामुदायिक विद्यालयहरू छन् ती विद्यालयहरूको भौतिक संरचनामा हामी स्तर उन्नति गर्छौँ। गुणस्तर उहाँहरूलाई भवनहरू छैन, कोठाहरू ठुलो बनाउनु पर्नेछ, ग्राउन्डहरूको लेभल छैन, कम्पाउन्ड छैन, त्यहाँनिर अब विद्युतीय सञ्चार माध्यमहरू छैन, एउटा हुन्छ नि नेट इन्टरनेटको जडान छैन, ल्याबको टेक्निसियन, यो जुन यथावत कुरा जुन शिक्षाहरू छन् यिनीहरू छैन हाम्रो त्यहाँ क्षेत्रमा र त्यसलाई हामीले पूर्णता दिने हाम्रो प्रतिबद्धता।
शिक्षामा भयो, अब यता भौतिक पूर्वाधारमा के गर्न सकिन्छ?
हजुर, भौतिक पूर्वाधार हाम्रो के छ भने हाम्रो सुन्दर हरैचामा शिव ढकालले अहिलेसम्म गरेको भनेको ग्राभेलमा अलिकति स्तर उन्नति गरेको छ। पहिलाका जो बाटो हिँड्नै नसक्ने अवस्थामा उहाँले सामान्य ग्राभेल गरेको छ, तर ग्राभेल मात्रै गर्नुमा चाहिँ त्यहाँनिर धेरै समस्याहरू छ। यसलाई भएका सबै टोटल्ली हामी पनि पिच गर्न सक्छौँ भनेर बोल्ने कुरा भएन, होइन, नहुने कुरा हुनसक्छ। तर जति पनि ठाडा बाटा छन्, 20 फिटभन्दा माथिका बाटा जो चलन चल्तीका बाटाहरू छन्, यसलाई चाहिँ हामीले 5 वर्षभित्रमा यो चाहिँ हामी कम्प्लिट गर्ने हाम्रो योजना छ।
अब तपाईँले त केही योजना बनाएर नै तपाईँ मेयरको रूपमा चाहिँ आउनुभएको होला।
हजुर
यो त किनभने विवेकशील साझा पार्टी भनेको अहिले तपाईँहरूको नारा नै छ, अबको आशा विवेकशील साझा भनेर जनताले आशा गरेर बसेका छन् तपाईँहरूप्रति, होइन?
हजुर हजुर हजुर।
तपाईँहरूले जनताको आशालाई निराशामा बदल्नुहुन्न भन्ने हामीले पनि राखेका छौँ। अब तपाईँ भोलिको दिनमा उम्मेदवार बनेर गइरहँदा सुन्दर हरैचाका जनताले तपाईँलाई भोट दिए, तपाईँलाई जिताए भने तपाईँ जितेर त्यो कुर्सीमा बसिसके पछाडि तपाईँले गर्ने मुख्य तिनवटा कामहरू के के हुन्छन्?
पहिलो काम मैले हाम्रो सुन्दर हरैचा नगरपालिकामा जुन एउटा विद्युतको समस्या छ, जुन सामुदायिक विद्युत छ, जस्तै नेपालमा यो तिनवटा मात्रै छ, एउटा इलाममा रहेछ, एउटा हाम्रै गच्छिया सामुदायिक विद्युत सहकारी संस्था हो र एउटा चाहिँ सोलुमा रहेछ। र यसले चाहिँ जनतालाई दिएको पीडा, त्यहाँको जनताहरूलाई यथार्थ अत्याधिक पीडा छ। यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि तत्काल भनेको चाहिँ हामीले नगरको तर्फबाट हामी के गर्छौँ भने त्यही विद्युत संस्थानबाट हामीले 30 युनिट विद्युत चाहिँ जनतालाई निःशुल्क रूपमा प्रदान गर्ने भनेको छ। मैले मेयर जितेको एक हप्ताभित्र नै मेरो चाहिँ एउटा आउन सक्छ, मैले त्यो दिन्छु र जनताहरूलाई तत्काल चाहिँ उहाँहरूलाई डेलिभरी गर्ने कुरा भनेको थियो।
हो, एक यो हो।
एक नम्बरमा त्यो किन दिन्छु भन्दाखेरि हिजो गाविस हुँदाखेरि जुन राज्यको संरचना गाविस जुन चलिरहेको थियो, अहिले सङ्घीयता आएर जुन नगर आयो, त्योभन्दा अगाडि एउटा घर सामान्य 1000 स्क्वायर फिटको घरको कर भनेको 30 रुपियाँ 40 रुपियाँ हुन्थ्यो हामीले तिर्ने राजस्व।
आज सुन्दर हरैचा नगरवासीले त्यसलाई बढाएर 500 देखि 1000 रुपियाँ पैसा तिर्नु परेको छ भने त्यो उपभोक्ताले आजसम्म के पायो त राज्यबाट, नगरबाट पाउने सुविधा चाहिँ के पायो त? त्यस पछाडि अब हामीले विवेकशील साझा पार्टी मेयर जितेको खण्डमा चाहिँ हामीले तत्काल त्यो जनतालाई राहतको स्वरूप हामीले 30 युनिटसम्म विद्युत फ्री दिनेछौँ।
एउटा कुरा यो भयो।
हजुर। दोस्रो कुरा भनेको विभिन्न राजनीतिक दलहरूले आश्वासन देखाउनु भनेको रोजगारीको कुरा, तपाईँको आय स्रोत हामीले जित्यौँ भने 12,000 हुन्छ, 15,000 हुन्छ, अब कति कति हावा कुरा त डलरमा त्यसलाई बोल्दै हुन्छ, बोल्दा बोल्दै होइन। हामी त्यति साह्रो गर्दैनौँ। हामी के गर्छौँ भन्दाखेरि जबसम्म जनताको 15,000 भन्दा कम आय स्रोत हुन्छ त्यतिन्जेलसम्म पनि उसले बाँच्नु त पऱ्यो नि त। त्यसमा चाहिँ हामीले दाल, चामल, पिठो, चिनी, तेलमा चाहिँ 40% चाहिँ नगरले अनुदान दिने भनेको छ। त्यो तत्काल अलिकति होइन आय स्रोत कम भएका त्यहाँका नगरवासीहरूलाई चाहिँ त्यो तत्काल त्यो राहत मिल्छ। र हामी यो चाहिँ एक हप्ताभित्रै हामीले मेयर जितेर हामीले नगर सञ्चालन गरेको एक हप्ताभित्रै हामी यो कुरालाई डेलिभर गर्ने हाम्रो प्लान छ।
दोस्रो, तेस्रोमा?
तेस्रोमा भन्नुपर्दाखेरि अब किसानका समस्याहरूलाई मेन समाधान गर्नुपर्नेछ। अहिले विभिन्न राज्यका निकाय सम्पूर्ण लाग्दा पनि किसानलाई चाहिँ एउटा होइन किसानमुखी कुनै पनि कार्यक्रममा आएको देखिँदैन।
छैन। तपाईँ आफै पनि किसान गरेकोले तपाईँलाई बढी थाहा छ यो समस्याहरू।
हो, त्यसले गर्दाखेरि मैले गर्ने भनेको के हो भने कृषिमा चाहिँ मैले जनतालाई तत्काल राहत दिन सक्ने भनेको चाहिँ जति पनि वडामा, गाउँ टोलमा जति पनि कृषि उत्पादनहरू भएको चिजहरू छ, त्यो बजारमा जति पनि समस्या छ, मैले मेयर जितेको एक हप्ताभित्र त्यो वार्डमा उत्पादन भएको कृषि उपज जति पनि छ त्यो वार्डले कलेक्सन गर्ने वातावरण बनाउँछ र त्यो नगरले त्यसको चाहिँ मार्केटिङको काम गरिदिन्छ। र त्यो तत्काल यो तिनवटा कुरा चाहिँ सुन्दर हरैचावासीले मैले मेयर जिते बापत चाहिँ यो पाउने फेसिलिटीहरू फर्स्टमा हुन्छ।
ओके, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन। यहाँले बताइसक्नुभयो कि यहाँले गर्नुपर्ने कामहरू यो यो रहेका छन् र यो काम चाहिँ म प्राथमिकताका साथ गर्छु भनेर तपाईँले बताइराख्दाखेरि अब विवेकशील साझा पार्टीको पनि त एउटा केन्द्रीय मेनिफेस्टो निक्लेला, त्यो मेनिफेस्टोले के भन्छ?
हजुर हजुर
तपाईँको मुख्य प्रायोरिटीमा यहाँले भनेअनुसार मैले अहिले समराइज गर्दा तपाईँले शिक्षामा जोड दिन्छु भन्नुभयो, किसानका समस्या दिन्छु र इन्फ्रास्ट्रक्चरमा दिनुभयो।
हजुर हजुर हजुर,
योभन्दा अरू केही छ जनतालाई केही भन्न चाहनुहुन्छ तपाईँले जितिसके पछाडि, अथवा तपाईँलाई जनताले भोट गर्ने कारण चाहिँ यी हुन्, यो यो कारणले अरूभन्दा म फरक छु, पृथक छु र म जनताको काममा गर्छु भन्ने हिसाबमा तपाईँसँग के छ भने तपाईँले राखिदिन सक्नुहुन्छ।
धन्यवाद। यो हाम्रो खास कुरा के हो भने विवेकशील साझा पार्टीले नेपालमा एउटा मौका खोजिरहेछ। हामीले एक ठाउँमा एउटा जनप्रतिनिधि उठाएर हामीले जिताएपछि त्यो एउटा हामी मोडल बनाउन चाहन्छौँ, त्यो एउटा ब्रान्ड बनाउन चाहन्छौँ। जनताप्रति उत्तरदायी कसरी बन्नुपर्छ, सेवक सरकार कसरी बन्नुपर्छ भन्ने हाम्रो राष्ट्रिय नीति नै हो। आज विवेकशील साझा पार्टीले मुलुकमा राजनीतिक तरङ्ग ल्याउनु र ठुला पार्टी अलिक डराइराखेको अवस्था पनि यसैमा हो। हामी ल्याउन सक्छौँ।
केजरीवालले
केजरीवालको जुन हाम्रो स्टाइल छ, जुन उहाँको मोडल छ, हाम्रो मोडल भनेको सायद त्यही हो सुरुदेखि नै। अहिले यो उहाँले त भर्खर भर्खर यो मोडलको नाम चलिरहेको छ, तर हामीले दिन खोजेको त्यही हो। हामीले त्यसैमा हामीले यदि मैले नगर जितेको खण्डमा मेरो टिम सक्षम छ सुन्दर हरैचामा। मेरो अहिले जति पनि वडा, हाम्रो 12वटा वडा हो, 12वटा वडामा हामीले अहिले 4वटा वडामा हामीले वडाध्यक्षहरू दिएका छौँ। उपमेयर हुनुहुन्छ, हाम्रो उपमेयर यस्तो हुन्छ। अहिले हरेक राजनीतिक दलले अब होइन कोही कर्मचारी ताने होला, कोही राजनीतिक दलका यिनीहरू कोटामा परेर आएका होलान्, कोही के होला। हाम्रो यस्तो खालको होइन उपमेयर, हाम्रो एउटा राष्ट्रिय खेलाडी पनि हो। भर्खर उमेरले 26 के भन्छ 23 वर्षकी मात्रै छिन् उनी, सन्ध्या दाहाल उनको नाम हो, सुन्दर हरैचा 3मा छ। उहाँहरूको पनि राजनीतिक ब्याकग्राउन्ड छ, सबै कुरा। उहाँहरूले के छ भनेदेखि हरेक सङ्घ संस्थामा गएर काम गरेको अनुभव छ। त यस्तो अनुभवी व्यक्तिलाई हामीले उम्मेदवारी फर्काउँदथ्यौँ। म एक्लैले मेयर जित्नुभन्दा पनि मेरो टिमले चाहिँ यसलाई ह्यान्डलिङ गर्ने क्षमता राखेको छ। हामीले 12वटा वडामा वडाध्यक्ष नउठाउनुको कारण भनेको अरू पार्टीको पनि त्यहाँ आउनु भन्ने मान्यता हाम्रो रहन्छ। जस्तै वडा नम्बर 6मा अर्कै पार्टीको आओस्, वडा नम्बर होइन 9मा अर्को आओस्, 10मा अर्को आओस्, अरू विभिन्न पार्टीहरूका वडाध्यक्षहरू पनि आउन्। मेयर उपमेयर त्यहाँ चाहिँ विवेक साझाका रहन्छन्, वडा सदस्यहरू साझाका रहन्छन् अथवा अरू पार्टीका पनि आउँछन्। यो सबै टिमको साझा टिमले चाहिँ सुन्दर हरैचालाई बनाउने भन्ने कुरा हो। यो सबै लिडलाई ह्यान्डलिङ गर्न सक्ने क्षमता मेरो टिमसँग छ। जस्तै 7 नम्बरको लीला प्रसाद पोखरेल हुन्छ, उहाँ विद्यार्थी कालदेखि नै होइन राजनीति गरेर हरेक कुरामा धेरै अनुभवी हुनुहुन्छ। हाम्रो श्याम कोइराला हुनुहुन्छ 5 नम्बरमा, उहाँले विभिन्न राजनीतिक सङ्घ संस्थामा क्लब सञ्चालन गरेर आएछन्, एउटा सफल व्यवसायी बनेर उहाँ हिँड्नु भएको छ, उहाँले पनि त्यसलाई गर्नुहुन्छ। पूर्व राजनीतिज्ञ हुनुहुन्छ हाम्रो 4 नम्बर अर्को भवानी प्रसाद पौडेल भन्ने, उहाँले पनि चाहिँ होइन राजनीतिलाई राम्रो गरी अध्ययन गर्नुभएको छ, गहिरो अध्ययन गर्नुभएको छ। उहाँले यसरी चाहिँ यो वाडालाई यसरी उठाउनु पर्छ भन्ने खालको टोटल्ली भिजन भएको नेताहरू छन्। वासुदेव घिमिरे चाहिँ पहिलाको शिक्षक हुनुहुन्छ हाम्रो वार्ड नम्बर 11 मा। उहाँहरू जस्तो वडाध्यक्षले जितिसकेपछि हामीले सञ्चालन गर्न नसक्ने भने त काहीँ प्रश्नै आउँदैन।
भनेपछि तपाईँ एज अ लिडको रूपमा आइराख्दाखेरि मेयरको रूपमा तपाईँको टिममा तपाईँलाई भरोसा छ र तपाईँको टिमले डेलिभर गर्न सक्छ भन्ने लाग्छ।
भरोसा छ एकदम।
ओके, यहाँलाई शुभकामना, साथै यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।